हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
यदि तपाई 20,000 भन्दा कम मूल्यका एउटा राम्रो मोबाइल चाहिँ खोज्दै हुनुहुन्छ भने चाहिँ आजको यो भिडियो तपाईको लागि हो। साथीहरू, आज हामीले यो भिडियोमा टप 5 वटा यस्तो राम्रो मोबाइलको बारेमा कुरा गर्नेछौँ जुन मोबाइल तपाईले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटबाट पर्चेस गर्न सक्नुहुनेछ। हेलो एन्ड नमस्कार साथीहरू, सुरु गर्नु पहिला मेरो एउटा सानो रिक्वेस्ट छ। यदि तपाईले अझसम्म टेक नेप युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, यदि तपाई 20,000 भन्दा कम मूल्यको एउटा राम्रो मोबाइल किन्ने तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। हुन साथीहरू, यहाँ चाहिँ 5वटा मेरो चोइसका मोबाइलहरू छन् जुन तपाईले सजिलो तरिकाले नेपालमा पर्चेस गर्न सक्नुहुन्छ भने मैले चाहिँ अरू चाहिँ 3वटा मोबाइल पनि तपाईलाई भनेको छु जुन चाहिँ एकदमै राम्रो छन्, त्यो पनि तपाईले चाहिँ 20,000 भन्दा कम मूल्यमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ, जसको लागि तपाईलाई चाहिँ यो भिडियो चाहिँ सम्पूर्ण अनि पुरा भिडियो हेर्नुपर्नेछ। नम्बर 1 मा रहेको छ Samsung Galaxy M20। Samsung Galaxy M20 को विशेष भनेको चाहिँ यसको चाहिँ डिस्प्ले प्लस यसको चाहिँ ब्याट्री चाहिँ यसमा एकदमै राम्रो रहेको छ, जुन चाहिँ तपाईले चाहिँ 20,000 भन्दा कम मूल्यमा चाहिँ यस्तो पावरफुल ब्याट्री चाहिँ देख्नु हुँदैन। यसको चाहिँ 5000 mAh को ब्याट्री रहेको छ र हामीले चाहिँ 15 वाटको फास्ट चार्जिङलाई पनि यसमा देख्न सक्नेछौँ। यदि हामीले यसको डिस्प्लेको कुरा गर्ने 6.3 इन्चको फुल HD डिस्प्लेलाई हामीले देख्न सक्नेछौँ। यदि हामीले यसको प्रोसेसरको कुरा गर्ने भने 7904 को एक्साइनोसको प्रोसेसरको साथमा 3 GB RAM र 32 GB को रोमलाई यो मोबाइललाई देख्न सक्नेछौँ। M20 को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा चाहिँ हामीले तीनवटा क्यामेरालाई देख्न सक्नेछौँ। 13 + 2 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ भने चाहिँ 8 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। र साथीहरू, हामीले चाहिँ यसमा चाहिँ LED flash लाइटलाई पनि देख्न सक्नेछौँ। सामसुङ ग्यालेक्सी M20 लाई तपाईहरूले चाहिँ 17,190 मा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 2 मा रहेको छ Realme 3। Realme 3 चाहिँ एउटा स्टाइलिस मोबाइल छ साथीहरू, एकदमै राम्रो र युनिक डिजाइन यसमा देखिन्छ भनेपछि यसको यदि हामीले चाहिँ डिस्प्लेको कुरा गर्ने हो भने 6.22 इन्चको IPS डिस्प्लेको साथमा गोरिल्ला ग्लास 3 को प्रोटेक्सन हामीले यो मोबाइलमा देख्न सक्नेछौँ। प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने मिडियाटेकको हिलियो P60 को प्रोसेसरको साथमा 3 GB RAM र 32 GB को स्टोरेज हामीले यो मोबाइलमा देख्न सक्नेछौँ भनेपछि यसमा पनि हामीले चाहिँ तीनवटा क्यामेरालाई देख्न सक्नेछौँ। जुन यिनीहरूको मेन क्यामेरा छ 13 + 2 मेगा पिक्सलको रहेको छ भने चाहिँ हामीले 13 मेगा पिक्सलकै सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। र साथीहरू, ब्याट्री पनि यसको राम्रो नै रहेको छ, जुन चाहिँ साथीहरू 4230 mAh ब्याट्रीको साथमा 10 वाटको चार्जलाई हामीले देख्न सक्नेछौँ। र यो मोबाइललाई तपाईहरूले नेपालमा सजिलो तरिकाले 19,690 मा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर थर्डमा रहेको छ सामसुङ ग्यालेक्सी A20। साथीहरू, सामसुङ ग्यालेक्सी A20 को स्पेसल भनेको यसको डिस्प्ले। यसमा चाहिँ हामीले सुपर अमोलेड प्लस FHD डिस्प्लेलाई देख्न सक्नेछौँ। यसको डिस्प्ले चाहिँ एकदमै राम्रो रहेको छ। यदि हामीले यसको प्रोसेसरको कुरा गर्यौँ भने सामसुङले आफ्नै प्रोसेसरलाई युज गर्छ, जुन चाहिँ एक्जिनोस 7884 को प्रोसेसर रहेको छ। यसै गरी हामीले यसमा चाहिँ 3 GB RAM 32 GB को रोमलाई देख्न सक्नेछौँ भनेपछि यसमा पनि हामीले चाहिँ LED flash लाइटलाई देख्न सक्नेछौँ। र साथीहरू, यसको यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने भने यसमा पनि हामीले चाहिँ तीनवटा क्यामेरालाई देख्न सक्नेछौँ। जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 13 + 5 मेगा पिक्सलको रहेको छ भनेपछि 8 मेगा पिक्सलको हामीले सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। सामसुङ ग्यालेक्सी A20 को यदि हामीले चाहिँ ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने यसको पनि ब्याट्री एकदमै राम्रो रहेको छ, जुन चाहिँ 4000 mAh को ब्याट्री रहेको छ भनेपछि यो मोबाइलको प्राइस चाहिँ नेपालमा 19,490 रहेको छ। र साथीहरू, नम्बर 4 मा रहेको छ रेडमी Y3। साथीहरू, रेडमी Y3 को स्पेसल भन्ने हो भने चाहिँ हाम्रो चाहिँ सेल्फी क्यामेरा। रेडमीका जति पनि वाइका चाहिँ मोबाइलहरू छन् यिनी चाहिँ सेल्फी क्यामेराको लागि चाहिँ एकदमै राम्रो छ भनेपछि हामीले यो मोबाइलमा पनि 32 मेगा पिक्सलको चाहिँ सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। यदि हामीले यसको डिस्प्लेको कुरा गर्ने हो भने 6.26 इन्चको IPS LCD को साथमा चाहिँ गोरिल्ला ग्लासको हामीले प्रोटेक्सन देख्न सक्नेछौँ भनेपछि यसको चाहिँ यदि हामीले प्रोसेसरको कुरा गर्ने हो भने स्न्यापड्रागन 632 को प्रोसेसर रहेको छ। यदि हामीले यसको ऱ्याम र रोमको कुरा गर्ने हो भने एक्चुअली म चाहिँ दुईवटा भेरिएन्ट्समा आउँछ, 3 GB र 4 GB, 32 र 64 GB को। तर यसमा चाहिँ जुन 20,000 भन्दा तलको मूल्यको चाहिँ एउटा राम्रो र पावरफुल मोबाइलमा चाहिँ यसको चाहिँ 3 GB र 32 GB चाहिँ पर्न सफल भएको छ।
र साथीहरू, यसको ब्याट्री पनि राम्रो छ, जुन चाहिँ 4000 mAh को हामीले यसको ब्याट्री देख्न सक्नेछौँ। भनेपछि यो मोबाइललाई तपाईँले सजिलो तरिकाले 17,999मा नेपाली मार्केटमा पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, नम्बर 5 मा रहेको छ Xiaomi कम्पनीबाट Redmi 7। Redmi Note चाहिँ होइन साथीहरू, यो चाहिँ Redmi 7 हो। Redmi 7 र Redmi Y3 को चाहिँ स्पेसल चाहिँ क्यामेरा मात्र डिफ्रेन्स छ, जुन चाहिँ सेल्फी क्यामेराको चाहिँ डिफ्रेन्स छ। Y3 मा हामीले 32 मेगा पिक्सलको सेल्फी देख्न सक्छौँ भने चाहिँ Redmi 7 मा चाहिँ हामीले चाहिँ 8 मेगा पिक्सलको सेल्फी क्यामेरा देख्न सक्छौँ। अरू सबै कन्फिगरेसनहरू चाहिँ सेम रहेको छ। तिनीहरूको चाहिँ यदि हामीले ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने 4000 mAh को यसको ब्याट्री रहेको छ भने चाहिँ प्रोसेसर चाहिँ Snapdragon 632 को प्रोसेसरको साथमा 3 GB RAM र 32 GB को हामीले चाहिँ स्टोरेज देख्न सक्नेछौँ। Redmi 7 चाहिँ अर्को एउटा भेरिएसन पनि आउँछ, चाहिँ 2 GB र 16 GB को स्टोरेजको साथमा पनि आउँछ। तर यो भिडियोमा हामी चाहिँ 3 GB र 32 GB स्टोरेजको वाला चाहिँ नम्बर 5 मा पर्न सफल भएको छ। र साथीहरू, Redmi 7 को पनि डिजाइन र लुक्सहरू चाहिँ एकदमै राम्रो रहेको छ। भनेपछि तपाईँहरूले सजिलो तरिकाले यो मोबाइललाई नेपाली मार्केटमा 15,999मा पर्चेस गर्न सक्नुहुनेछ। साथीहरू, यो थियो टप 5 मोबाइलहरू जुन चाहिँ 20,000 भन्दा कम मूल्यका मोबाइलहरू तपाईँले सजिलो तरिकाले नेपाली मार्केटमा पर्चेस गर्न सक्नुहुन्थ्यो। भनेपछि अरू पनि दुई चारवटा मोबाइलहरू छन्, म चाहिँ तपाईँलाई चाहिँ यसको चाहिँ नाम दिनेछु। कन्फिगरेसनहरू चाहिँ अलमोस्ट यिनीहरूको सेम नै रहेका छन्, किनभने यो मोबाइल चाहिँ हल्का पुरानो भएको कारणले गर्दाखेरि चाहिँ मैले यिनीहरूलाई टप 5 मा नराखेको, तर यो मोबाइलहरू चाहिँ एकदमै राम्रै मोबाइल छन् साथीहरू। Huawei Y7 Pro 2019 जुन चाहिँ हामीले 20,000 रुपियाँमा पर्चेस गर्न सक्नेछौँ। Xiaomi कम्पनीकै Mi A1 Lite जुन चाहिँ हामीले चाहिँ यसलाई पनि हामीले 20,000 रुपियाँमा नै पर्चेस गर्न सक्नेछौँ। भनेपछि यदि तपाईँहरू चाहिँ नोकियाको फ्यान हुनुहुन्छ भने चाहिँ नोकियाको चाहिँ नोकिया 6.1 मोबाइल पनि रहेको छ, जसमा चाहिँ 4 GB RAM र 64 GB को स्टोरेज रहेको छ। भने चाहिँ नोकिया 6.1 को यदि अहिले प्राइसको कुरा गऱ्यो भने 19,500 रुपियाँमा यो मोबाइललाई तपाईँले चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। साथीहरू, अन्तिममा चाहिँ म के भन्न चाहन्छु भनेपछि कुनै पनि कुराको राम्रो र नराम्रो पक्ष त हुन्छ नै। Samsung Galaxy M20 को ब्याट्री चाहिँ एकदमै राम्रो छ भनेपछि Xiaomi को Redmi Y3 को चाहिँ सेल्फी क्यामेरा राम्रो छ। कसैको चाहिँ क्यामेरा राम्रो हुन्छ, कसैको चाहिँ ब्याट्री राम्रो हुन्छ, कसैको मेन क्यामेरा राम्रो हुन्छ, कसैमा हामीले LED flash लाइटलाई देख्छौँ, कसैको डिजाइन र लुक्स एकदमै राम्रो हुन्छ। चाहिँ यो चाहिँ मेन चाहिँ तपाईँमा नै आफै नै निर्भर हुन्छ कि तपाईँले के को लागि कस्तो फोन र तपाईँले किन त्यो मोबाइल चाहिँ किन्ने तयारी गर्दै हुनुहुन्छ, त्यसमा पनि तपाईँलाई चाहिँ भर पर्छ कि तपाईँले चाहिँ Samsung Galaxy M20लाई ल्याउने या चाहिँ तपाईँले चाहिँ या त साथीहरू तपाईँले चाहिँ स्टाइलिस मोबाइलको लागि चाहिँ केही पैसा धेरै हालेर Realme 3लाई पनि पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु, तपाईँले भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट टेक्नोलोजी सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.